Hello everyone, welcome back to BBA Notes. योभन्दा अगाडिको पार्टमा हामीले युनिट 3 कै भिडियोहरू राखेको छौँ। यदि भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्नुहोला है। तर आजको टपिक रहेको छ cause of the fall of Rana rule. अब राणा रुलको अन्त्य हुनुको कारणहरू के हो त भनेर चाहिँ हामी यहाँ बुझ्छौँ है। अब राणा रुल भनेको नेपालमा रहेको एकदम लामो समयसम्म चलेको शासनकाल हो, जो 104 वर्षसम्म चाहिँ रह्यो। राणा रुल पहिला सुरुमा ल्याउने राणा रुलको फाउन्डर भनेर हामी जङ्गबहादुर राणालाई चिन्छौँ, जो हामीले अगाडिको पार्टमा भनिसकेको छौँ। राणा रुल जनताहरूलाई पनि मन परेको थिएन, जहाँ चाहिँ राणाहरूको आफ्नो मात्र एकलौटी शासन थियो, उनीहरूले जे भने त्यही गर्नु पर्थ्यो होइन। अनि उनीहरूले उठ भने उठ, बस भने बस, अब जनताहरूले आफ्नो हक अधिकार प्रयोग गर्न नपाउने, पढ्न नपाउने, आफूले भने जस्तो गर्न नपाउने भएपछि जनताहरू पनि यो शासनदेखि वाक्क दिक्क भएका थिए र एउटा नयाँ केही होस्, नयाँ रिभोल्युसन होस् भन्ने चाहन्थे। त्यही भएर विक्रम सम्वत 2007मा चाहिँ अब राणा रुललाई अन्त्य गरेर एउटा नयाँ सिस्टम चाहिँ ल्याउनु पर्यो भनेर चाहिँ रिभोल्युसन गरियो। राणा रुलको अन्त्य हुनुमा धेरै विभिन्न कारणहरू छन्, जसमध्ये रहेको छ इन्टरनल कन्फ्लिक्ट अफ राणाज भनेर एउटा पोइन्ट, जहाँ चाहिँ अब राणाजहरूको आफ्नै आन्तरिक परिवारमा पनि मेलमिलाप थिएन कि उनीहरूको एक आपसमै झगडा थियो। अब कतिजनाले राजा रानी अब धेरै भारदारहरू मिलेर जङ्गबहादुरलाई मार्न खोजे, जङ्गबहादुरकै आफ्नै ब्रदर बद्री नरसिंहले पनि मार्न खोजेका थिए, तर उनी सक्सेसफुल भएनन्। जब जङ्गबहादुरको मृत्यु भयो त्यसपछि धीर शमशेरका छोराले चाहिँ उनको जङ्गबहादुरको छोरालाई हटाएर आफ्नोतिर चाहिँ ल्याए कि आफ्नो फेभरमा चाहिँ अब रोल गर्ने भनेर चाहिँ ल्याए, आफूहरूतिर चाहिँ अब पावर ल्याए। अब यसरी राणाहरू बिच नै एक आपसमा मेलमिलाप नभएपछि, झगडा भएपछि राणा रुलको अन्त्य हुनुको एउटा कारण पनि भयो। अर्को भनेको expel of C class Ranas from the roll of succession. अब चन्द्र शमशेरले चाहिँ के गरेका थिए भने राणाहरूलाई बाँडेका थिए ए, बी, सी र सी क्लास भनेर तिनवटा क्लासमा। यो हामीले अगाडिको पार्टमा डिस्कस गरिसकेको छौँ होइन। अब यही सी क्लासलाई चाहिँ अब के थियो भने केही पनि प्राइम मिनिस्टरहरू हुन नदिने अथवा ठुलो ठुलो अरू पदहरूमा राख्न नपाउने, सी क्लासमा परेकाहरू चाहिँ त्यसमा हुन पाउँदैनथे। यिनीहरूले अब आफू नपाइसकेपछि यिनीहरूलाई पनि मन परेन, त्यही भएर यिनीहरू पनि के भयो त अब एन्टी राणा मुभमेन्टमा चाहिँ अघि बढ्न थाले। यसरी राणा रुलको अन्त्य हुनुको कारण भनेको एउटा के हो त सी क्लास राणा भनेर छुट्याउनु पनि हो। अर्को कारण भनेको राइज अफ नेसनलिजम। अब मान्छेहरूलाई के भयो भन्दा राणाजहरूले चाहिँ अब गिभ अप गर्नै पर्छ, राणाहरूको अन्त्य हुनैपर्छ, बरु यिनीहरूलाई भन्दा राजालाई नै रुल गर्न देऊ भने। किनभने यो हुनुको कारण भनेको अब जनताहरू अलिकति शिक्षित हुँदै गए, अब इकोनोमीको पनि ग्रोथ भयो, अनि त्यसपछि अब इन्डिपेन्डेन्स खोज्न लाए। अब यसरी चाहिँ राइज अफ नेसनलिजम भइसकेपछि, नेसनलिजमको उदय भएपछि राणा रुलको चाहिँ अन्त्य हुनुको कारण भयो। अर्को भनेको King Tribhuvan's role and armed revolution. अब किङ त्रिभुवनले चाहिँ के गरे भन्दा एन्टी राणा प्रोटेस्टमा लागेकाहरूलाई अब के सजाय दिइन्थ्यो होइन, जन्म कैद, हत्या जे गरे पनि, तर उनले चाहिँ सिक्रेटली सहयोग गरे कि मान्छेहरूलाई इन्करेज गरे, फाइनेन्सियली सहयोग गरे राणा रुलको अगेन्स्टमा लाग्नेहरूलाई। अनि विक्रम सम्वत 2007 साल फागुन 7 गते चाहिँ अब नेपाललाई चाहिँ एउटा डेमोक्रेटिक कन्ट्री भनेर घोषणा गर्यो र राणा शासन चाहिँ यतिकैमा अन्त्यमा आयो। यसरी चाहिँ राणा शासनको अन्त्य हुनुको एउटा कारण भनेको राजा त्रिभुवनको पनि मुख्य रोल रहेको छ। अर्को भनेको effect of World War Second and Indian independence. अब नेप्लिजहरू जो इन्डियामा पढ्न गएका थिए नि त, उनीहरूले पनि अब केही स्किल्सहरू सिके, एक्सपिरियन्स भए, अब इन्डियाले कसरी इन्डिपेन्डेन्स पायो भन्ने कुरामा तिनीहरूले पनि त अलिकति थाहा पाए नि त, के गर्नुपर्छ के गर्नु हुँदैन भनेर। अनि त्यही कुरा चाहिँ नेपालमा ल्याएर चाहिँ लागू गरेर एन्टी राणा प्रोटेस्टमा चाहिँ अगाडि बढे। यसरी राणा शासनको अन्त्य भयो भनेर हामी बुझ्न सक्छौँ। अब अर्को टपिक रहेको छ यहाँ major reforms or achievement of Rana regime. अब राणाजहरूले नराम्रो काम मात्र गरेनन् कि केही राम्रो काम पनि गरे, जसमध्ये सोसियल रिफर्ममा के गरे भन्दा जङ्गबहादुरको शासनकालमा दरबार हाई स्कुलको स्थापना गरियो, जहाँ चाहिँ पहिलोचोटि अङ्ग्रेजी भाषाको अध्ययन अध्यापन गराइन्थ्यो। अहिले जो हामी नेपालीहरू पढ्न पाइरहेका छौँ होइन दरबार हाई स्कुल। त्यसपछि चन्द्र शमशेरले सती प्रथालाई हटाए, विक्रम सम्वत 1977 सालमा सती प्रथाको अन्त्य गरे। देव शमशेरले चाहिँ अब कसैलाई पनि दास राख्न नपाउने भनेर चाहिँ एउटा रुल ल्याएर चन्द्र शमशेरले पछि यो दास राख्ने प्रथालाई नै हटाइदिए। वीर शमशेरले वीर हस्पिटलको निर्माण गरे। अनि त्यसपछि वैद्य खाना भनेर एउटा आयुर्वेदिक मेडिसिन सेन्टरको स्थापना गरे। चन्द्र शमशेरले आर्मी हस्पिटल बनाए, टोखाको हेल्थ सेन्टर बनाए। अनि फर्पिङको 500 किलोवाट क्यापेसिटी बोकेको हाइड्रो इलेक्ट्रिसिटी बनाए। जुद्ध शमशेरले 900 किलोवाट भएको सुन्दरी जलको हाइड्रो इलेक्ट्रिसिटी बनाए। देव शमशेरले अब गोरखापत्र विकली पब्लिस गर्ने भनेर एउटा स्टार्टअप गरे होइन। यसरी केही सोसियल रिफर्महरू भयो। अर्को भनेको एडमिनिस्ट्रेटिभ रिफर्म। अब एडमिनिस्ट्रेटरतिर के भयो भन्दा जङ्गबहादुरले मुलुकी ऐन 1910 मा चाहिँ अब हामीले रेभिन्यू कलेक्ट गर्ने भनेर चाहिँ एउटा सिस्टम ल्याए। अनि वीर शमशेरले अब करप्सन छ कि छैन भनेर चाहिँ चेक गर्नलाई दौदह भन्ने एउटा सिस्टमको स्थापना गरे। त्यस्तै जुद्ध शमशेरले अब जो सरकारी जागिर खाएका इम्प्लोइजहरू छन्, सिभिल इम्प्लोइजहरू, उनीहरूलाई पेन्सन दिने भनेर एउटा चालचलन बसाउँदै आए, जो अहिलेसम्म पनि लागू भयो होइन। पद्म शमशेरले चाहिँ अब भण्डारी सभा भनेर चाहिँ एउटा सभा स्थापित गरे त्यो इलेक्सनहरू गर्नको लागि। अनि पहिलो रिटर्न कन्स्टिट्युसन पनि गराइयो कतिमा त 2004 बिएसमा। यसरी अब इकोनोमिक रिफर्ममा के भयो भन्दा अब टी कल्टिभेसनहरू के अब हाम्रो इलाम भनेको अहिले चियाको लागि कति फेमस छ, त्यस्तै चिया खेती इलाममा सोक्तिममा भनेर चाहिँ त्यो जङ्गबहादुरको पालामा गराइयो। अनि चन्द्र नहर भनेर चाहिँ चन्द्र शमशेरले चाहिँ आफ्नो पालामा स्थापित गरे, जो चाहिँ नेपालको फर्स्ट क्यानल थियो। अनि वीर शमशेरले चाहिँ अब कटन कल्टिभेसनमा चाहिँ मान्छेहरूलाई इन्करेज गरे। त्यसपछि अब कटन इम्पोर्ट गर्नमा, साल्ट इम्पोर्ट गर्नमा चाहिँ अब अलिकति ट्याक्सहरू कम लाग्ने सिस्टम पनि बनाइदिए। त्यसपछि जुद्ध शमशेरले चाहिँ नेपालको फर्स्ट क्लोथ इन्डस्ट्रीको स्थापना गरे, धेरै कटेज इन्डस्ट्रीहरू बनाए, विराटनगरमा जुट मिलको इस्टाब्लिस गरे। नेपाल ब्याङ्क लिमिटेड पनि जुद्ध शमशेरकै पालामा इस्टाब्लिस भएको। त्यस्तै जुद्ध म्याच फ्याक्ट्रीको स्थापना गरे होइन। अनि थुप्रै स्किनहरू, अब हाम्रो नेपाल त हरेक कुरामा अगाडि थियो नि त, नेचुरल रिसोर्सहरू त्यस्तै पाइने अनि जडीबुटीहरू त्यस्तै हुने। अनि यो जडीबुटीहरू, हर्ब्सहरू, केही अब जनावरहरूका छालाहरू अब बाहिर ठाउँमा पनि एक्सपोर्ट हुन थाले होइन। यसरी इकोनोमिक रिफर्महरू भयो। अनि एजुकेसनल रिफर्ममा के भयो भन्दा जङ्गबहादुरले दरबार हाई स्कुलको स्थापना गरे। रणदीप सिंहले चाहिँ अब इङ्ग्लिस स्कुलहरूको लागि नयाँ बिल्डिङहरू बनाए। त्यसपछि जो चाहिँ संस्कृत स्टुडेन्टहरू थिए अलिकति पढ्न नसक्ने पुवर, उनीहरूलाई स्कलरसिप चाहिँ प्रदान गरे। अनि वीर शमशेरले चाहिँ 10 जना नेपाली विद्यार्थीलाई चाहिँ इन्डिया पठाए अझै हायर संस्कृत एजुकेसनको लागि। अनि 5 जना स्टुडेन्टलाई चाहिँ जापान पठाए इन्जिनियरिङ पढ्नको लागि। चन्द्र शमशेरले चाहिँ 10वटा स्कुलको फाउन्ड गरे। त्यस्तै त्रिचन्द्र कलेज अहिले हाम्रो फेमस कलेज छ जो, त्यसको पनि स्थापना गरे। अनि नेपाली विद्यार्थीहरूलाई एमए एमबिबिएस पढ्न कोलकाता पनि पठाए। त्यस्तै जुद्ध शमशेरले चाहिँ एसएलसी बोर्ड अफ इक्जामिनेसन भनेर जो अहिले हाम्रो एसई छ त्यो चाहिँ पहिला एसएलसी हुन्थ्यो, त्यसको फाउन्ड गरे। पद्म शमशेरले दिल्ली बजारमा महिला शिक्षाको लागि चाहिँ पद्म कन्या स्कुलको स्थापना गरे। यसरी थुप्रै रिफर्महरू पनि गरेका छन् राणाहरूले आफ्नो पालामा भनेर चाहिँ हामी बुझ्न सक्छौँ। आजको लागि चाहिँ भिडियो यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.